ल, आजको क्लासमा भने हामीले म्याटप्लटलिबका केही कुराहरू बुझ्छौँ। ल, आज हामी म्याटप्लटलिबको कुरा गर्छौँ है त। सो म्याटप्लटलिब भनेको हिजो अस्ति हामीले नम्पाई हेरेको जस्तै म्याटप्लटलिब पनि पाइथनको एउटा लाइब्रेरी हो। यसमा पनि मल्टिपल प्याकेजेसहरू जोडेर बसेको हुन्छ कि यो लाइब्रेरी बनाउने काममा पनि। अब यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने म्याटप्लटलिब एउटा पाइथनको लाइब्रेरी हो, त्यसको म्यासिभली युज हुन्छ डेटा भिजुअलाइजेसनको लागि। यो 2D का प्लटको लागि एकदमै युज हुन्छ भने 3D plotting पनि यसले सपोर्ट चाहिँ गर्छ। हाइली कस्टमाइजेबल हुन्छ। जस्तै सर त्यो सामान्य कुरा त हामी एक्सेलमा पनि हेरेर मिलिहाल्छ नि भन्ने धेरै मान्छेले मलाई क्वेसन सोध्नुहुन्छ। हो नि, एक्सेलमा तपाईँले धेरै कुरा हेर्न सिक्नु सक्नुहुन्छ। इभन म आफै एक्सेल पढाउँछु र डेटा साइन्स पढ्ने स्टुडेन्टले एक्सेल जान्नै पर्छ भन्ने मेरो पनि मान्यता हो। बुझ्नुभयो, एक्सेल चाहिँ जान्नै पर्छ है भन्ने मान्यता मेरो पनि हो। तर एक्सेल भनेको माइक्रोसफ्ट कर्पोरेसनले आफ्नो इम्प्लोइ तथा त्यस्तै त्यस्तै युज हुने कर्पोरेटमा युज हुने विभिन्न टुल्सहरूलाई दिएर केही, सबै होइन, केही भिजुअलाइजेसन प्रोभाइड गर्छ, तर त्यहाँ लिमिटेड कस्टमाइजेसन हुन्छ भनेको धेरै चिज चेन्ज गर्न मिल्दैन, उसले दिएकै चिज युज गर्नु भनेको सफ्टवेयर हो नि त, अर्काले बनाइदिएको। तर म्याटप्लटलिब सफ्टवेयर होइन, एउटा लाइब्रेरी हो, पाइथन कोडिङ हो। तपाईँले त्यसलाई एकदम आफ्नो हिसाबले कस्टमाइज गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। त्यस कारणले पनि Matplotlib is being massively used by the industries, data analyst, data scientist and all, एकदमै धेरै धेरै धेरै। त्यसको लागि सर्वप्रथम तपाईँले पिप इन्स्टल म्याटप्लटलिब गर्नुपर्ने हुन्छ, जुन चाहिँ लास्ट क्लासमा हजुरहरूले गरिसक्नु भएको छ। यदि कोही लास्ट क्लासमा अप्सन हुनुहुन्थ्यो भने म उहाँहरूलाई यो पठाइदिन्छु, तपाईँहरूले रन गर्नु है। ल, म्याटप्लटलिब इन्स्टलेसन भइसकेपछि नम्पाईको जस्तै इम्पोर्ट म्याटप्लटलिब डट पाइप्लट, यहाँ हेर्नु स्पेलिङ MATPLOT, matplotlib भनेको लाइब्रेरी, म्याथमेटिकल, हेर्नुहोस् त के लेखेको छ, म्याथमेटिकल प्लटिङ गर्ने लाइब्रेरी रहेछ कि म्याटप्लटलिब भनेको। त्यसको पाइथन प्लटिङ भन्ने पाइप्लट भन्ने अर्को के छ त भन्ने प्याकेज छ। त्यहाँ चाहिँ पिएलटी भनेर एज अ पिएलटी एलियास गरे भन्छ। यति धेरै लेन्थी कुरा नलेखेर मैले पिएलटी लेख्छु। अब यसलाई एलियास गरे भन्छ, हामीले अस्ति नम्पाई एज एनपी गरिसकेका छौँ, त्यो तपाईँलाई थाहा छ। ल, यो भयो है, import matplotlib dot pyplot as PLT run गर्दा यस्तो आयो। अब म तपाईँलाई बेसिक प्लटिङहरू सिकाउँछु, जस्तै कि सिम्पल लाइन प्लट बनाउनु पर्यो भने पाइथनमा कसरी बनाउने भन्ने कुरा हेरौँ है त। त्यसको लागि सर्वप्रथम तपाईँहरूसँग एक्स भ्यालु हुनुपर्ने हुन्छ। एक्स भनेको तपाईँ एक्स कमा why राख्नुहुन्थ्यो नि पहिला होइन, यो एक्स जतिको लिस्ट बनाएर राखिदिनुहोस्, एउटा एक्स एक्सको लिस्ट, एक्स जतिको लिस्ट, यसै गरी why why जतिको लिस्ट बनाउनु वाइको लिस्ट। यसरी एक्सको लिस्ट र वाइको लिस्ट बनाउँदा के कुरा ध्यान दिनुपर्छ भने number of element in the x must be equals to the number of element in the y. In the first case, the value number length of the x or the number of element of the x is 4. Similarly, the number of element in the y is 1, 2, 3 and 4. So there must be the same number of the elements in the x and y correspondingly. किन हामीले as a coordinate there is a pair between the x and y for every point in every point in your coordinate system. Okay, so त्यति गरिसकेपछि x र y भन्ने दुईटा लिस्ट बनाइसकेपछि अब यो हामीले के गर्छौँ भने plt dot plot x comma y गर्दा plt dot plot x comma y गरिरहँदा हाम्रोमा हुन्छ के भने इच पोइन्ट भनेको 1, 10 एउटा पोइन्ट भयो नि त होइन। यसै गरी 2, 20, 3, 40, 4, 3, 30 र 4, 40 भन्ने पोइन्टमा चाहिँ बस्छ भनेको कस्तो हुन्छ भने अलिकति तल हेरौँ है त। ल हेर्नुहोस् त, सर्वप्रथम तपाईँहरूकोमा पहिलो पोइन्ट आएको भनेको 1, अब कति थियो सुरुमा 1, 1 2 3 होइन, 1 थियो होइन, 1 थियो। यसमा पहिलोमा के हुन्छ भने 1, 10 भन्ने यहाँ डट डट गर्दा नि एउटा पोइन्ट यहाँ भयो। यसै गरी 2, 20 अलिकति यतापट्टि भयो है, यसरी जानुभयो भने यहाँनिर 2, 20, 3, 30, यसरी 4, 40 भने यसरी हामीले चारवटा डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टहरूलाई यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा पोइन्टहरू पहिला त्यो पोइन्टले भेट्छ। अनि फाइनली तपाईँले डट प्लट भन्ने मेथडको काम के भन्छ, लाइन प्लट गरिदिन्छ कि यसो हेर्दा डट प्लट भन्यो भने त्यो एक्स र वाइले चाहिँ लाइन बनाइदिन्छ। अनि this is यसो हेर्दा टाइटल भन्ने छ एउटा, यो सिम्पल लाइन प्लट युनाइटेड लेखेको छ नि, त्यो युनाइटेड कलेज चाहिँ लेखेको थिएँ होला कि मैले, त्यसलाई म चेन्ज गरिहाल्छु भर्खर है त। सिम्पल लाइन प्लट एआई ल केही परेन, सिम्पल लाइन प्लट भनेर लेखेर रन गरेँ भने अब यो सिम्पल लाइन प्लट भने यसरी हाम्रो टाइटल बन्न जान्छ जुन चाहिँ हेडमा बसिरहेको छ होइन त। यसरी टाइटल राख्न सजिलो रहेछ। यसै गरी प्लट डट एक्स लेभलले PLT dot x लेभलले चाहिँ के गर्छ भने तपाईँको एक्स एक्सिसको भ्याल्यु यसो छ नि, एक्समा यहाँ के लेख्ने त भन्छ नि, हो यहाँ यसलाई यहाँ एक्स एक्सिस लेखेको छ, एक्स एक्सिस लेखिन्छ यसरी हो। यसै गरी वाइ एक्सिसमा केही न केही भ्यालु त हामीले राख्छौँ नि त, त्यो भ्यालुलाई के लेख्ने त डट why level लेख्ने अनि why axis लेखेको छ यहाँ। भनेपछि एक्स लेभल भने के बुझ्यो, why level भने के बुझ्यो। प्लटको काम चाहिँ लाइन प्लट निकाल्ने रहेछ, कसको आधारमा, त्यो एक्स भर्सेस वाइको जुन लिस्ट प्रोभाइड गरेको छ त्यो लिस्टको आधारमा। हाम्रोमा चाहिँ 1, 10, 2, 20, 3, 30 एन्ड सो यसरी गएको छ। सो स्ट्रेट लाइन बनेको छ। बुझ्यो? क्वेसन सोध्नुहोस् त्यसमा के छ। अब मैले अघि पनि भनेको थिएँ, एक्सेलले पनि गरिहाल्थ्यो नि सर यो त भन्नुहुन्छ भने अब यहाँ कस्टमाइजेसन एकदम धेरै हुन्छ, जस्तै you can change color, you can also change styles, width होइन। जस्तो PLT dot plot गर्नु भने त अघि पनि गरे हो हामीले न। अब यहाँ सुरुमा त के थियो भने त डिफल्ट एक्स कमा वाइ मात्रै थियो नि त, लाइन प्लट एक्स कमा वाइ मात्रै थियो। अब म यहाँ विभिन्न किसिमको कस्टमाइजेसन राख्छु, जस्तो कि कलर कस्तो राख्छु भने RGB, रेडमा 1 राख्नुहोस् रे, ग्रिनको भ्यालु 0, ब्लूको पनि 0 राख्नुहोस् भनेको छ होइन। यसै गरी लाइन स्टाइल चाहिँ डबल ड्यास, लाइन स्टाइल तिन खाले हुनसक्छ है, एउटा सिङ्गल ड्यास, अर्को हुनसक्छ डबल ड्यास, अर्को हुनसक्छ पोइन्ट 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 टाइपको होइन, तिन खाले हुनसक्छ। म त्यो तपाईँलाई बनाएर देखाउँछु। लाइन विथ भने चाहिँ लाइन कति मोटो बनाउने भनेको, डिफ्रेन्ट डिफ्रेन्ट युज गरेर हेरौँ न त। सबभन्दा पहिला यसको लाइनको कलर रेड छ होइन त, रेड देखिने होइन, यो रेड हुनुको कारण मैले रेडमा 1 राखेको छु। अब रेडको भ्यालु पनि 1 र दुईवटा कलर मिसाउँ न, एउटा रेड कलर मिसाउँ अलिकति होइन, अब यो रेड त होइन यद्यपि है। अनि त्यसमाथि गएर कुन चाहिँ भने अब अलिकति ग्रिन पनि हालिदिउँ ल, ग्रिन पनि कलर अलिकति मिसाइदिउँ। कहाँ गयो फेरि कलर, अब यहाँ त त्यति राम्रो देखिन्न फेरि है, यसमा चाहिँ यसमा त्यति थाहा हुँदैन, त्यो ढाकिन्छ कि त्यति इन्स्टेन्ट हुँदैन। तर रियल कलर चाहिँ तपाईँले रेड र ग्रिन बराबर अमाउन्टमा मिसाइदिनु भयो भने त्यो लाइनको कलर चेन्ज भएर अब येल्लो भनिदिन्छ। त्यही हो येल्लो भनेको, रेड र ग्रिनको कम्बिनेसन चाहिँ के रहेछ त, येल्लो रहेछ नि। थाहा के रहेछ ल त्यसो भए मलाई यो भन्नु त, रेड पनि बराबर, ग्रिन पनि बराबर, ब्लू पनि आरजिबी ब्लू पनि बराबर हाल्यो भने के कलर बन्छ? बोल्नुहोस् है, बोल्नुहोस् है। ल हेर्नु त, ब्ल्याक र व्हाइटमा एउटा हुन्छ भने चाहिँ हेरौँ है के भन्दो रहेछ। ल लाइन नै हरायो, किन हराएको यो लाइन? किनभने व्हाइट कलर भइदियो। सो when equal अमाउन्टमा रेड, ग्रिन र ब्लू मिसाउनु भने व्हाइट कलर हुन्छ। सर अब बराबर कलर नगरौँ न, एउटालाई चाहिँ रेडलाई अलिक थोरै पारिदिउँ, अब थाहा भइहाल्छ नि भन्नुहुन्छ। ल रेडलाई थोरै पारिदिन्छु मैले। अब अलिअलि अलिअलि यो कस्तो निलो निलो खालको ब्लू ब्लू छ होइन, अनि अझै यसको भ्यालु पनि घटाइदिन्छु 0.5। अब रेड पनि 0.5, ब्लू पनि 0.5 र ग्रिनको 1 भन्यो भने अब यसको कलर हल्का ग्रिनिस ग्रिनिस खालको आउँछ है। यसरी हामी मल्टिपल खालको कलर कम्बिनेसन बनाउन सक्छौँ युजिङ this RGB value. अहिले चाहिँ मैले यसलाई के गर्छु भने रातोलाई चाहिँ 0 बनाइदिन्छु। ल ल यस्तो पनि भइहाल्यो निलो रासोपाको भन्यो। अब लाइन स्टाइलको कुरा गर्नुहुन्छ भने दुईवटा ड्यास ड्यास दिनुहुन्छ भने यसरी ह्याच लाइन भन्छ कि यसरी चिट्ट अलिकति अलिकति काटेको लाइन भन्छ। सर म त्यस्तो राख्न चाहन्न, म चाहिँ एकदम सोलिड किसिमको लाइन चाहन्छु, बिचमा ग्याप चाहन्न भन्नुहुन्छ, सिङ्गल ड्यास दिनुभयो भने अब तपाईँको कहीँ पनि ब्रेक हुँदैन है, कहीँ पनि ब्रेक हुँदैन। यसै गरी अर्को, ल अर्को एकछिन सिकाउँला अहिले, यति धेरै भएछ। अर्को लाइन विथको कुरा, लाइन विथ चाहिँ 1 भनेको ठिकै हो, मैले 2 बनाउँछु नि, 2 बनाएपछि कस्तो हुँदैछ, ओहो कस्तो मोटो आयो राइट। अब मैले 2 नबनाएर 5 बनाउँछु, 5 बनायो भने त ओहो कति धेरै मोटो। अब यसलाई म के गर्छु त घटाएर 0.5 पार्छु, सानो लुखुरै आयो। यसरी हामी लाइनको मोटाइ पनि चेन्ज गर्न सक्दो रहेछौँ नि त होइन त। मिल्छ पोइन्ट पोइन्ट हाल्यो, यसरी पोइन्ट राखेको ठाउँमा यस्तो स्टार राख्ने प्लस राख्ने भने त्यो चाहिँ मिल्छ, म त्यो चाहिँ अलिक पछि देखाउँछु। लाइन स्टाइल चाहिँ तिन खाले हुन्छ, कि त तपाईँको स्ट्रेट हुन्छ सिधै, अर्को ह्याच हुन्छ डट डट यस्तो ह्याचेज, अर्को पोइन्ट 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 यस्तो पोइन्ट, तिन खाले हुन्छ है त।
त्यसको लागि के गर्नु पर्यो भने सेयर भएर मैले स्क्रिन, त्यसको लागि सर्वप्रथम तपाईँले एउटा ड्यास गर्नुभयो भने सोलिड, अनि यसलाई होइन सर म दुईवटा ड्यास गर्छु भन्नुहुन्छ भने यो के हुन जान्छ त, के हुन्छ, दुईवटा ड्यास कहाँ पुग्यो, यहाँ पुग्यो, दुईवटा ड्यास भने चाहिँ यो ह्याच्ड हुन्छ। अनि यस्तो गर्नुहुन्छ भने यसलाई के हुन जान्छ त, फेरि यो चाहिँ डटेड हुन्छ। चेन्ज गर्दा नि चेन्ज भएन आरजिबी। जस्तै मैले यो 1 1 राख्दा नि एउटै, 1 0 0 राख्दा नि एउटै। म स्क्रिन हेर्छु नि, तपाईँ एकचोटि सेयर गर्नुहोस् त, सेयर गर्नु न एकचोटि। यति त गरियो है। अब म तपाईँलाई के सिकाउँदैछु भने लेजेन्ड भनेको के हो, ग्रिड भनेको के हो भनेर सिकाउँछु। जस्तो तपाईँले सानो बेलामा ग्राफ पेपर बनाउँदा यस्तो हुन्थ्यो सुरुमा होइन, त्यहाँभित्र चाहिँ के गर्नुहुन्थ्यो भने नि यसरी साना साना पोइन्टहरू यस्तो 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 हुन्थ्यो नि, यस्तो यस्तो राख्नुहुन्थ्यो नि। यही हो ग्रिड भनेको। यसलाई के भन्दो रहेछ त, ग्रिड भन्दो रहेछ, राइट। यही हो ग्रिड भनेको चाहिँ। ग्रिडको कन्सेप्ट बुझ्यो है, यो हो ग्रिड भनेको। अब यो बुझेपछि लेजेन्ड भनेको के हो त भन्ने कुरा बुझौँ। त्यसको अगाडि चाहिँ एउटा एक सानो इक्जाम्पल छ, import matplotlib dot pyplot as plt। X एक्सिसमा केही भ्यालु हुन्छ, वाइ एक्सिसमा केही भ्यालु हुन्छ, अनि x comma y, x comma y, x comma y त हुने हो नि, त्यो गरिराखेको कुरा हो। अब प्लट भनेको लाइन प्लट बनाउनको लागि हो भने हामीलाई थाहा छ, एक्स भर्सेस वाइलाई गर्ने अघि गरे जस्तै कलर रेड यो पनि पाइन्छ किन, अघि मैले कसैले सोध्यो भने त आरजिबी बाहेक red, green, light green, light blue सबै लेख्न पाइन्छ यहाँ, यति लेख्नु पनि पाइन्छ कलर सिधै। लाइन स्टाइल त डबल ड्यास तपाईँहरूले बुझ्नु नै भएको छ होइन, सिङ्गल ड्यास डबल ड्यासको मिनिङ तपाईँलाई थाहा नै छ। लाइन विथ 1 भने यसको मोटाइ कति हुने भनेको क्या, जस्तो 1 2 5 होइन, यसको हेर्नु नि कस्तो भने लाइन विथको 1 भनेको यस्तो, अनि लाइन विथ 2 भनेको यस्तो, लाइन विथ 3 भनेको यस्तो, लाइन विथ 4 भनेको यस्तो क्या, मोटाइ कस्तो भन्ने भन्ने त हो नि। अब यो पनि बुझेपछि चाहिँ लेभल भनेको छ नि, लेभल भनेको एक्चुअली लेजेन्डको लागि चाहिने क्या। जस्तो मेरो बोर्डमा हेर्नु भने अहिले एउटा मात्र लाइन रहेछ है, लेजेन्ड त्यति युजफुल छैन। मानौँ न मसँग कस्तो एउटा पनि लाइन आइदियो भने यस्तो एउटा कर्भ पनि आइदियो क्या। अब यो नलेख्ने हो भने त, यो नलेख्ने हो भने त कुन चाहिँ लाइन के को हो कसलाई थाहा हुन्छ, थाहा हुन्छ त्यो लाइन के को के को हुन्छ नि। अब म यहाँ के लेख्छु भने एउटा यस्तो लाइन बनाउँछु पहिला, अनि लाइन 1 यो लाइन 1को म के भन्छु त सेयर ग्रोथ, सेयर मार्केट अथवा के लेखौँ है। अब हाइड्रोको भने हुन्छ कि यसो एउटा कुनै एउटा हाइड्रो भनौँ न, यो के त वरुण हाइड्रो पावरको रहेछ, ल वरुण हाइड्रो पावर। अनि अर्को एउटा लाइन कलर चाहिँ मैले यो लेख्नु पर्थ्यो, गल्ती गरेँ ल, सेम सेम लाइन भनौँ न, यो चाहिँ वरुण, ओके इरेजर युज गरौँ ल जा, यो चाहिँ यो वरुण रहेछ ल, भइगयो के भएन यो वरुण। अनि अर्को कुनै हाइड्रो पावर मानौँ, यो चाहिँ चिलिमे, ब्लू कलर चाहिँ यो चिलिमे। यसमा चाहिँ के छैन त, त्यो ड्यास छैन भने चाहिँ एउटा स्ट्रेट लाइन भनौँ। यसरी चिन्नको लागि दुईवटा छुट छुट्टै छुट्याउनको लागि हामी लेजेन्डको प्रयोग गर्छौँ। लेजेन्डलाई अगाडि चाहिँ लाइन भनेर लेबल लेख्नु पर्थ्यो, लेबल हुनुपर्छ लेजेन्ड डिफाइन गर्नलाई चाहिँ। लेजेन्ड हुनुको लागि लाइन त्यो लेबलको नाम हुनुपर्छ कि लाइन 1, लाइन 2, लाइन 3 जे लेख्नुहुन्छ नि त्यो लाइनको नाम हुनुपर्ने हुन्छ है लेजेन्ड युज गर्नुको लागि चाहिँ। अब दोस्रोमा ग्रिड भनेको ग्रिडको राख्ने हो भन्लाई ग्रिड ट्रु भन्ने, यो हेर्नुहोस् ग्रिड फल्स आयो, ग्रिड हट्थ्यो, एफएलएससी फल्स, ग्रिडै हट्दैन थियो। अब होइन कहाँ गयो खै, भित्री ग्रिड। अब यसो खास गर्ने चलन छैन, ट्रु नै राखिन्छ, ट्रु नै राखौँ यसलाई, अलिक मोटाइ फरक भएको छ, ग्रिड आएको छ। यसको कलर ब्ल्याक छ, म ब्ल्याक राख्दिनँ, तपाईँहरूलाई म के राखिदिन्छु त रेड राखेर देखाइदिन्छु, रेड हुन्छ। रेड आयो भने यसको कलर रेड आयो भने चाहिँ यो ग्रिड भनेर बुझिहाल्नु तपाईँहरूले। मैले अहिले तपाईँलाई देखाउनको लागि ब्ल्याक नै राख्छु। लाइन स्टाइल मोस्टली नै यस्तो डटेड राख्नुपर्ने हुन्छ, नत्र भने मैले यसरी ड्यास राख्यो भने एकदम भद्दा देखिन्छ। यो यस्तो भद्दा देखिने गयो, मेरो भद्दा चाहिएको होइन, सो मैले यसरी कलर नै राख्छु। लाइन विथ यो 0.5 भन्दा मोटो राख्यो भने निकै ठुलो देखिन्छ, 0.9 राख्यो भने हेर्नु त एकदम अलिक मोटो खालको देखिन्छ, त्यो सुटेबल देखिँदैन। अझ मैले यसमा चाहिँ गएर 2.9 राख्यो भने अझै मोटो देखिन्छ, एकदमै नराम्रो देखिन जान्छ। त्यो गर्ने मेरो उद्देश्य होइन। सो 0.09 अझ त्यो धेरै सानो हुन्छ फेरि गर्दाखेरि एकदम पातलो नदेखिने खालको हुन्छ, त्यो पनि बेटर हुँदैन। सो 0.1 is better र 0.55 झनै बेटर देखिन्छ यस्तोमा। यो बुझ्यो। अब लेजेन्ड भनेको चाहिँ कहाँनिर राख्ने त, लोकेसन भनेको कि अप्पर लेफ्ट, लेफ्टको अप्पर भनेपछि अप्पर लेफ्ट। सर अन्त राख्न मिल्थ्यो, मजाले मिल्थ्यो नि। जस्तो अप्पर लेफ्टको ठाउँमा अप्पर राइट राखेर हेरौँ न के हुँदो रहेछ। ल अप्पर राइट, ल हेर्नुहोस् त यहाँ लाइनको अप्परमा गयो, अथवा ठिक छ अहिले अप्पर लेफ्टै राखेर ल एकछिन, अहिले अर्कोमा इक्जाम्पलमा देखाउँछु। अरू नै मिल्छ है, बटम पनि मिल्छ कि अप्पर जस्तै।
लोवर भनिँदैन, बटम हुन्छ, बटम राइट बटम लेफ्ट भन्ने हुन्छ है। ल अहिले यति राख्यो हुन्छ। यो बुझ्यो, यो ग्रिड एन्ड लेजेन्ड कुरा बुझ्यो, ग्रिडको कुरा पनि बुझ्नुभयो। यसपछिको कुरामा हामीले अलिकति साइन अप चाहिँ एक्चुअली साइन अप देखाउनु खोजेँ होइन, अरू अरू कुरा देखाउनु खोजेँ क्या, सबै कुरा आउने भएर साइन अप पनि हालेको छ है। Import matplotlib dot pyplot as plt गर्नै पर्यो पाइथनको म्याटप्लटलिब प्रयोग गर्नुको लागि। नाम छोटो गर्नुको लागि एलियास गरेर पिएलटी लेखिएको। इम्पोर्ट नम्पाई एज एनबी, सायद हामीलाई कुनै ऱ्यान्डम नम्बर लिनु छ होला अथवा केही चाहिँ म्याट्रिक्स जस्तो केही लिनु छ होला वा केही न्युमेरिकल भ्यालुको अपरेसन गर्नु छ होला, त्यही भएर नम्पाई लेख्यौँ भने न्युमेरिकल त हो नि पाइथन नम्पाई भनेको। त्यसो हो भने एक्स भन्ने एउटा भेरिएबलमा नम्पाईको लाइन स्पेस भन्ने हुन्छ कि मेथड जुन हामी हेरेको छैनौँ, अरू अरू टन्नै छ यसमा। के गर्छ भने 0 देखि 10सम्म यसरी लाइन स्पेस लिएको छ एक्समा, 0 देखि 10सम्म के गर्नु 100 टुक्रा पारेर 100 points between 0 and 10 भनेपछि एक आउँदाखेरि नै 10 टुक्रा हुनु पऱ्यो नि, एक आउँदाखेरि नै 10 टुक्रा हुनु पऱ्यो। यसरी 1 2 3 4 5 6 7 8 9 यसरी 10 टुक्रा हुनु पऱ्यो। यसै गरी 10मा 100 टुक्रा लेख भनेको यहाँ त बुझ्यो, यति कुरा त केही अप्ठ्यारो थिएन। अब वाइ भनेको चाहिँ के गर्नु भने यो एक्स भ्यालु जे जे आएको छ नि, होला 0 आउला, 0.1 आउला, 0.2 आउला, 0.3 आउला, यस्तै त हो नि होइन र। अनि यहाँ चाहिँ एक्समा हाल्ने के, अब साइनको भ्यालुमा साइन 0 भ्यालु 0 हुन्छ, sine 0.1, 0.2, 0.3, 0.4 dot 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 हुँदै जान्छ। एक्स र वाइ त भयो। अब अघि लिस्ट बनाएको थियो, अब लाइन स्पेस राखेको छ कि त्यति हो। अब प्लट गर्नु पर्यो एक्स भर्सेस वाइलाई, कलर ग्रिन राख्नुहोस्, लाइन स्टाइल चाहिँ डबल ड्यास ड्यास भनेको ड्यास लाइन हो, लाइन चाहिँ टु हुनाले मोटो मोटो राख भनेको। ग्रिड राख्नु पर्यो भने प्लट डट ग्रिड ट्रु गरिदियो भने ग्रिड इनेबल भइहाल्यो। अनि प्लट डट ग्रिडमा कलर चाहिँ कस्तो राख भने ग्रे कलरको राख भने चाहिँ तपाईँले ब्ल्याक राख्छु पाउनुहुन्छ है मजाले। लाइन स्टाइल डबल ड्यास भनेको यसरी यो हाम्रो यो के अरे ग्रिडको पनि यसरी यस्तो डटेड डटेड राख भनेको भइहाल्यो, त्यो राख्नुहुन्छ हजुरले। अब लाइन विथ चाहिँ 0.5 पातलो राख भने पातलो राखिएकै छ होइन त। अब लेजेन्ड राख्ने भनेको चाहिँ प्लटको लेजेन्ड भने सिधै लेख्न नि मिल्छ होइन। अनि त्यहाँ चाहिँ साइन वेभ भनेर राखिदिनु भएको छ, कहाँनिर त भने अप्पर लेफ्ट, लेफ्टको यस्तो हेर्दाखेरि अप माथि अप्पर लेफ्ट साइडमा, अप्पर लेफ्टमा चाहिँ तपाईँले साइन वेभ भनेर लेख्नुहुन्छ। एक्स लेभल चाहिँ एक्स एक्सिस, why level चाहिँ why axis, title चाहिँ sine wave with custom grid and legend भनेर यहाँ राख्ने कुरालाई चाहिँ हामीले टाइटल भन्ने भयो। अब हेर्नुहोस् त ठ्याक्कै त्यही छैन त, 0 पोइन्ट सुरुमा 0 होला, 0मा एक्ज्याक्टली न्युमेरिकल भ्यालु कति थियो भने त 0मा साइन 0को भ्यालु 0, अब अलिकति 0.1 आयो होला, अलिकति माथि गयो होला, गर्दै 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 गएर कुनै एउटा पोइन्टमा ठ्याक्कै यो पोइन्टमा साइनको जब भ्यालु 1 आउँछ कतिखेर त त्यो ठ्याक्कै ट्रान्जिसन पोइन्टमा, अझ यो चाहिँ रेडियनको भ्यालुमा, अनि फेरि चेन्ज हुँदै जान्छ, चेन्ज हुँदै जान्छ, म्याक्सिममबाट फेरि मिनिमम आइपुग्छ, यो 5तिर आइपुग्यो होला होइन। यसरी हामीले पेरियोडिक भ्यालु त्यसरी राखिएको छ कि यसरी अप टु 100 पोइन्ट पुग्दा आधी पोइन्टमा ठ्याक्कै हाफ, 10सम्म आधीमा ठ्याक्कै हाफ, यसरी पार्टिसन। अब यो कस्तो नेचरको साइन वेभ जान्छ छोडिदिनु, रेडियन हो कि डिग्री हो त्यो छोडिदिनु। यसरी हामी साइन वेभ कसाइन वेभ सबै कुरा चाहिँ रिप्रेजेन्ट गर्न मिल्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण है त। अहिले हामी म्याथमेटिक्स भन्दा पनि कसरी चाहिँ प्लटिङ गर्ने, भिजुअलाइजेसन गर्ने भन्ने फोकस गरौँ न। ल बिफोर that म एउटा सानो एकदम ध्यान दिनु होला, यो म्याटप्लटलिबको एनाटोमी मजाले बुझाइदिन्छु। एनाटोमी भने चाहिँ तपाईँले बायो पढ्नु भएको छ भने जस्तै फुलको एनाटोमी हुन्छ, मान्छेको एनाटोमी हुन्छ होइन, सबै पार्टहरूको नाम त हो नि। सबभन्दा माथि एनाटोमी यसको हेर्दा यो टाइटल हो, एनाटोमी अफ फिगर लेखेको छ नि, यो टाइटल हो, हामीलाई थाहा छ है, टाइटल हो। अनि त्यसपछि यो यहाँ टिक छ भने त यस्तो यस्तो टिक छ, यो भित्री टिक भएको हुनाले यसलाई माइनर टिक भन्ने, तर बाहिरी छ नि यो 4मा 3मा 2मा 1मा जुन बाहिर टिक छ नि त्यो चाहिँ मेजर टिक भन्ने। दुई खाले टिक, एउटा माइनर टिक जुन भित्रभित्र हुन्छ, अर्को मेजर टिक जुन चाहिँ बाहिर बाहिर हुन्छ, दुई खाले टिक है त। मेजर टिक बाहिर, माइनर टिक भित्रभित्र, यो पनि बुझ्यो होइन त, मेजर टिक के हो माइनर टिक के हो बुझ्यो नि त। अब एक्सिस दुई खाले, यो टु डाइमेन्सनमा यतापट्टि आयो भने एक्स एक्सिस, मासतिर गयो भने why axis, clearly mention छ होइन एक्सिस। अब यहाँ हेर मार्क गरेको छ, कहीँ यहाँ एउटा पोइन्ट मार्क, कहीँ यसरी पोइन्ट मार्क गरेको छ, मार्क गरेको ठाउँलाई मार्कर, जहाँ जहाँ मार्क भएको छ त्यहाँ मार्कर्सहरू मार्क गरिन्छ ठाउँ, जसले मार्क गर्छ त्यो मार्कर्स। अनि हेर्दा यसरी ग्राफ जस्तो टुक्रा टुक्रा पारेको छ त्यो ग्रिड, यहाँ यस्तो ग्रिड छ, यहाँ यस्तो ग्रिड छ, यसरी टुक्रा छ नि, ग्रिडै ग्रिड छ नि होइन र।
यसलाई ग्रिड भन्ने। अनि हेर्नुहोस् त, यो कलर जुन छ नि कलर, यो भनेको ब्लू सिग्नल रे, ब्लू भनेको केही चिज होला नि त। यसै गरी ओरेन्ज सिग्नल, यसरी सिग्नलको नाम राख्ने काम चाहिँ लेजेन्ड, यो चाहिँ लेजेन्ड। अनि यो जस्तो बाहिर बाहिर छ नि, यो यस्तो बाहिर बाहिर एउटा लाइन छ नि, यो चाहिँ स्पाइन, यो राइट स्पाइन, यो लेफ्ट स्पाइन, यो चाहिँ यो टप स्पाइन, यो बटम स्पाइन, यसरी चारवटा स्पाइन, चारवटा भित्ता, चार किल्ला भन्छ नि, स्पाइन भन्छ त्यसलाई। अब स्पाइन बुझ्यो, अब यो लाइन भइहाल्यो, यसो के भन्न आवश्यक छैन। लाइन बुझ्यो, मार्कर बुझ्यो, ग्रिड बुझ्यो, लेजेन्ड बुझ्यो, एक्सेस बुझ्यो, मेजर टिक बुझ्यो, माइनर टिक बुझ्यो र टाइटल बुझ्यो, होइन त? केही छ यसमा क्वेसन सोध्नुहोस् त, कुनै पनि यो भने के सर सोध्नुहोस्, सोध्नुहोस्। ल, यही कुरालाई अझै क्लियरिफाई गर्नको लागि import matplotlib dot pyplot as plt गरेका छौँ, जसमा एक्स भ्यालु छ लिस्टमा, why value छ लिस्टमा, प्लट गरिएको छ, जो लाइन प्लट बन्ने निश्चित भइहाल्यो। अब यहाँ हेर्नुहोस् त, जिसिएमा के छ भने स्पाइन, जिसिए डट स्पाइनमा टपपट्टि के गर्नु, set colour blue, spine top स्पाइनमा set colour यो ब्लू कलरको बना। स्पाइनको राइटमा के गर, रेड कलर राख। अनि स्पाइनको बटममा लाइनको विथ 2 राख्यो भने अलिक मोटो बना भने त अलिक मोटो छ होला है, लाइन विथ 2 छ। यसै गरी स्पाइनको लेफ्टमा सेट भिजिबल फल्स भने चाहिँ हराइदियो, देखिने नदेखिने बनाइयो। हेर्नुहोस् त, यस्तो पनि हुँदो रहेछ। ल, यो यसलाई रन गर्नुहोस् र मलाई जिसिए भनेको के हो त्यो मिनिङ बुझाइदिनुहोस् है त। होइन, जस्तै हामीसँग कहिले एक्स एक्समा काम भइरहेको छ, वाइ एक्समा काम भइरहेको हुन्छ। गेट करेन्ट एक्सेस कुन एक्सेस छ त्यो एक्सेसको स्पाइन भनेको top spine, left spine, right चाहिँ हामीसँग चाहिँ अहिले यही एक्स र why access छ, त्यही नै हो कि गेट करेन्ट एक्सेस भने चाहिँ हामीसँग एक्स एक्सेस र वाइ एक्सेसको आउँछ, अनि लेफ्ट राइट टप बटन हेर्छ है त, त्यही नै हो कुरा चाहिँ। ल, अब यसपछि अर्को एउटा इक्जाम्पल मैले पठाएको छैन नि। अब यहाँ हेर्नुहोस् त, म चाहिँ एक्सको केही भ्यालु छ जस्तै 5 7 यस्तै यस्तै केही केही, त्यसको करेस्पोन्डिङ वाइको भ्यालु पनि छ 99 86, होइन। एक्स र वाइको मेरो पेयर बन्दै गएको छ, पेयर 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 बन्दै गएको छ होइन। अब त्यसलाई के स्क्याटर भनेको छरिएको, नेपालीमा छरिएको कि अरू केही पनि होइन, छरिने पोइन्टहरूलाई छरिदिने, मकैको दाना छरेको जस्तो छरिदिने। पहिलो पोइन्ट हेरौँ है त कहाँनिर छ। पहिलो पोइन्टको भ्यालु छ 5, 99, यो 5 माथिको यहाँ, ए सरी यो 5 होइन, यो 3 हो। यो 5 यसरी जाँदा यो पोइन्ट होइन ठ्याक्कै यो 99 हो, यसरी 99 भयो। यसरी अर्को 7, 86, 7 यहाँ हो होइन, 7 8 ए हो 6 7, अनि यो पोइन्ट है, यो पोइन्टलाई चाहिँ 86, यता 90 हुन्छ, यता 86 होला। यसै गरी सबै पोइन्टलाई स्क्याटर पोइन्ट पोइन्टलाई गर्ने काम चाहिँ स्क्याटर प्लट भन्छ। यो चाहिँ डेटा साइन्स एकदम युजफुल हुन्छ किन हाम्रो डेटाको नेचर हेर्नु लागि, डिस्ट्रिब्युसन हेर्नुको लागि। थिएन भने मै भनिदिन्छु नि त। Import matplotlib dot pyplot as plt ठिक छ। जब तपाईँ क्याटेगोरिकल डेटामा डिल गर्नुहुन्छ नि, क्याटेगोरी भने क्याटेगोरी के, जस्तै एसएलसीको result A B C A plus B plus C plus यस्तो यस्तो हुन्छ नि, क्याटेगोरी हो। अब एमा कतिजना आएछ, बीमा कतिजना आएछ, ए प्लसमा कति आएछ भन्ने कुरा हेर्नु पऱ्यो भने हामी बार ग्राफ युज गर्छौँ। यसको लागि हामी सिङ्गल पोइन्ट भन्दा पनि 2 पोइन्ट चाहिन्छ, A 3 B 7 C 8। अघि अघि दुईवटा न्युमेरिकल भ्यालु थियो भने लाइन प्लट बेटर, एउटा चाहिँ क्याटेगोरिकल चाहिँ क्याटेगोरी छ कि इच क्याटेगोरीको मिनिङ छ, ए भनेको राम्रो, बी भनेको अलिक कम राम्रो, सी भनेको नराम्रो, डी भनेको झनै नराम्रो। यसरी क्याटेगोरी छ मिनिङ छ भने त्यस्तो भ्यालुलाई चाहिँ बार ग्राफमा देखाउनु एकदम बेटर हुन्छ, अथवा पाइ चार्ट पनि बेटरै हुन्छ है। अब कसरी गरिन्छ भने क्याटेगोरिज भनेको एक्स जस्तो, भ्यालुज भनेको वाइ जस्तो, अनि एक्स कमा why राखेको जस्तो बार प्लटमा होइन, डट बार हुँदो रहेछ बार प्लटलाई चाहिँ। स्क्याटरलाई डट स्क्याटर मैले भनेको कुरो छुट्याएको छु है। स्क्याटरमा डट स्क्याटर हुन्छ, अनि लाइनमा डट प्लट हुन्छ। लाइनमा तपाईँले माथि हेर्नु प्लट छ, डट प्लट, यहाँ डट प्लट हुन्छ है। लाइनको चाहिँ डट प्लट, बारको चाहिँ डट बार, स्क्याटरको डट स्क्याटर होइन त। अनि क्याटेगोरिज भर्सेस भ्यालुज, अनि कलर चाहिँ लाइट ब्लू छ, राम्रो छैन म ब्लू राखिदिन्छु ल, लाइट ब्लू राम्रो भएन भने यसरी चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। अब राम्रो देखियो। अब युनाइटेडको रिजल्ट छ, मैले युनाइटेड कलेजको राखेँ होला, त्यो हटाइदिन्छु नि त होइन। अनि रिजल्ट जे भए पनि हुन्छ ल। अब कहीँ न कहीँ तपाईँले हेर्नु भने यसको नेचर पनि सम्भव यस्तो जान्छ क्या। अब ठुलो अझ धेरै डेटा थियो भने त यस्तो भएर आउँथ्यो, तर डेटा त्यसरी राख्यो है। यो पटक चाहिँ अब यो त हामीले आफ्नो डेटा त ठुलो डेटा राख्दै हुन्छ। ए ल्याउने 3जना रहेछन्, बी ल्याउने 7जना, सी ल्याउने 8जना, डी ल्याउने 5जना।
अब हुन्छ के त भन्नुला भनेदेखि पछि तपाईँले म्याथमा गएर हेर्नुभयो भने ए भन्ने सुरुमा एउटा क्याटेगोरी छ, ए भन्ने क्याटेगोरी छ, अर्को कलर युज गरौँ न, ए भन्ने क्याटेगोरी छ, कतिजना छ अरे? 3जना डल्लो बनाउनु भयो। बी भन्ने कतिजना छ अरे? बी त झन् 7जना छ सर, धेरै छ नि त, बी यस्तो हुने भयो। यसै गरी सीको लागि झन् 8जना छ, यस्तो हुने भयो। डीको चाहिँ अलिक कम छ, 5जना, यसरी बन्ने भयो। बुझ्नुभयो कुरो? यो हिस्टोग्राम चाहिँ हजुरहरूले बुझ्नुहोस् अनि मलाई एक्सप्लेन गर्नु, सकेन भने म भनिदिन्छु। ल सोनिया एक्सप्लेन गरिदिनुहोस् त हिस्टोग्रामको यो यति कोडलाई है। सबभन्दा अगाडि import matplotlib.pyplot as plt गर्नुभयो, कमन अस्ति नै गएको। डेटा छ कति? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा डेटा छ। यसले त्यति ठुलो मतलब छैन, तर 15 डेटा छ देखाएँ। अब प्लटको हिस्टोग्राम गर्दैछु मैले। हिस्टोग्राम डट हिस्ट लेख्नुपर्छ, कसको भने डेटाको। एउटा मात्रै तपाईँले बुझ्नु है, यदि तपाईँसँग एउटा मात्रै डेटा खाले, एउटा खालको मात्रै डेटा छ, जस्तै अघि त एक्स र वाइ थियो, क्याटेगोरी भर्सेस त्यसको भ्यालु थियो होइन, एमा एकजना बीमा एकजना, यहाँ त्यस छैन नि, एउटा मात्रै छ भने हिस्टोग्राम जाँदो रहेछ होइन। ओके, यिन बुझ्यो। अब bins is equals to 5, bin भनेको टावर के, यस्तो त नानी क्याटेगोरी भन्छ त्यस्तै क्याटेगोरी भनेको चाहिँ टावर के, एउटा दुईटा होइन तिनवटा कतिवटा होइन, टावरलाई चाहिँ हामी बिन्स भन्छौँ। अब यहाँ हेर्नुहोस् त, बुझ्नुभयो, कलर ब्लू केही ठुलो कुरो थिएन, अनि एज कलर पनि ब्ल्याक राखेको छु, केही पनि प्रब्लम छैन। यहाँ मुख्य क्वेसन चाहिँ यो कसरी 50 देखि 60 बस्यो सर भन्ने कुरा हो। 50 देखि 60 कसरी भयो, 60 देखि 70 कसरी, कहीँ लेखेको त छैन। त्यो कसरी हुन्छ भने हाम्रो maximum value minus minimum value निकालिन्छ। म्याक्सिमम भ्यालु 100 छ हो, म्याक्सिमम भ्यालु 100 छ माइनस मिनिमम भ्यालु 50 छ, अनि divided by number of bins राखिन्छ। नम्बर अफ बिन्स कति हो? नम्बर अफ बिन्स हाम्रो लागि 5 होइन, बिन्स भनेपछि 100 माइनस 50 50, 50को मुनि 5 भनेको लास्ट काट्दा 10 बाँकी रहन्छ हो। यसरी मिनिमम भ्यालु प्लस 10 जोड्नु भने मिनिमम भ्यालु 50 छ, 50 प्लस 10ले 60, 60 प्लस 10ले 70, 70 प्लस 10ले 80, 80 प्लस 10 90, प्लस 10 100। अब 50 देखि 60 सम्म ध्यान दिनुपर्ने कुरा है त। 50 देखि 60 सम्म 50 इन्क्लुड हुन्छ, 60 इन्क्लुड हुँदैन नि, फेरि ध्यान दिनु। 60 सम्म भनेपछि लास्टको त एक्सक्लुड हुने भयो होइन। ल 50 1 2 3, 50 देखि 60 को बिचमा पर्ने चाहिँ सुरुको त इन्क्लुड हुन्छ है। 50 देखि 60 सम्म तिनवटा रहेछ भनेपछि अब 50 देखि 60 सम्म तिनवटा यसरी राख्ने क्या। अब 60 देखि 70 कति रहेछ हेरौँ न त। 60 देखि 70 चाहिँ यहाँ 1 2 3 4, यो त होइन नि, फेरि 4 रहेछ, 4सम्म आयो। 70 देखि 80 चाहिँ कति हो भने 1 2, दुईवटा मात्रै हो, 80 होइन, होइन 2 है, दुईमा अलिक घट्यो होला नि, टावर हेरौँ त कति रहेछ, हो नि 2 छ। यसै गरी सबै गन्दै गन्दै गएको अनि बनेको। अब बुझ्यो। अब नेक्स्ट हो पाइ चार्ट है। पाइ चार्ट भनेको कस्तो भने तपाईँ सानो बेला यसरी स्केल लिनुहुन्थ्यो अनि एउटा लाइन तान्नुहुन्थ्यो होला, अथवा पोइन्टमा राख्नुहुन्थ्यो होला, अनि प्रोटेक्टर राख्नुहुन्थ्यो होला, अनि यता 30 डिग्रीको एउटा, अनि फेरि यहाँनिर प्रोटेक्टर राख्नुहुन्थ्यो, अनि फेरि अर्को 30 डिग्रीको यहाँ प्रोटेक्टर राखेर फेरि अर्को 60 डिग्रीको यसरी राख्नुहुन्थ्यो नि होइन, अनि यस्तो गर्नुहुन्थ्यो नि, एक्ज्याक्ट त्यही त हो नि। सो लेभल्समा एउटा एप्पल्स बनाना चेरी डेट, जस्तै अघि हामीले बार ग्राफ राखेको जस्तो डेटामा मिल्छ है यो, जसको साइजेसहरू 15 छ, 30 छ, 45 छ, 10 छ। साइजेसहरू अब आफ्नो छ। मैले कस्तो यहाँ अलिकति बठ्याइ गरेको छु कि हजुरहरूले बुझ्नुहुन्छ कि नै, यो सबै जोड्यो भने 100 आउँछ कि। मैले तपाईँलाई बुझाउनु सजिलो हुन्छ, यस्तो नम्बर आएको छु, 15 प्लस 30 45, 45 45 90 10 100। सो 100% लान एकदम सजिलो हुन्छ, क्यालकुलेसन तपाईँलाई बुझ्न गाह्रो हुँदैन भनेर राखेको छु है। ल अब यसपछि हेर्नुभयो भने साइजेसको आधारमा राख्नु, पाइ चार्टलाई डट पाइ राख्नु। अनि यो लेभल्स दुईवटा हेर्नु न, एउटा लेभल्स सेम सेम दिन्छ है, यो राइट ह्यान्ड साइडको भ्यालुलाई लेफ्ट ह्यान्ड साइडमा राख्ने अस्तिदेखि सिकेको त नि हामीले होइन। यो भ्यालु लेभल्स भन्ने चाहिँ भेरिएबल चाहिँ यहाँ आएर बस्छ, अनि यसलाई यही लेभल चाहिँ यहाँ पाइथन के पाइथन बनाएको छ, अब पाइ चार्टमा चाहिँ लेभल्स हुनु पऱ्यो नि त, यो लेभल्स के डेट्स एप्पल्सहरू के त्यसको आफ्नो लेभल झन् एप्पललाई एप्पल लेख भनेको त हो नि, केही होइन। यो अटो पिसिटी भनेको चाहिँ पोइन्ट पछाडि एउटासम्म भ्यालु हुनसक्छ भनेको, जस्तै 15.0 10.0 लेखेको छ नि, पोइन्ट पछाडि एउटासम्म हुनसक्छ भनेको है, यो एउटा फ्लोटिङ हुन्छ भनेको है त। अब स्टार्ट एङ्गल 90 चाहिँ अलिकति ध्यान दिनुहोस् त। पहिलो के थियो, एप्पल थियो होइन त, ए सुरुमा मेरो प्रोटेक्टर यहाँ यसरी नाप्ने हो भने यस्तो हुन्छ प्रोटेक्टर भनेको होइन र, यसको 90 डिग्री यहाँ हुन्छ नि हो। ल सुरुमा मेरो प्रोटेक्टर यहाँबाट बस भन्यो, अनि स्टार्टिङ एङ्गल 90 त बुझ्यो। काउन्टर क्लक फल्स जस्तै हेर्नु त, क्लकवाइज भने यस्तो डिरेक्सन होइन, घडीको डिरेक्सन यस्तो सोच्नुहोस् त, क्लकवाइज यस्तो हुँदै जान्छ नि होइन, क्लकवाइज घडीको डिरेक्सन। अनि काउन्टर क्लक भनेको एन्टी क्लकवाइज यस्तो, काउन्टर क्लक भनेको घडीभन्दा उल्टो दिशामा घुम्ने, फल्स भनेको घडीभन्दा उल्टो दिशामा घुम्ने हो होइन, भनेपछि घडीभन्दा उल्टो दिशामा घुम्ने होइन भने, घडीभन्दा उल्टो दिशामा घुम्ने होइन भने घडीकै दिशामा घुम्नु पर्यो नि। यो क्लकवाइज भनेर काउन्टर क्लक भनेको क्या मैले, क्लकवाइज भनेको। हेर्नुहोस् त अब यो स्टार्टिङ एङ्गल 90बाट क्लकवाइज 15 डिग्री बनाऊ, 15 डिग्री बनाऊ, बनायो। त्यो एप्पलको लागि 15 छ। अनि 15 राख्नुको रिजन बुझ्नुभयो, ठ्याक्कै 100 बनाएको क्या, 100 बनाएपछि तपाईँले क्यालकुलेसन गराउनु पऱ्यो नि, ठ्याक्कै पर्सेन्टेज लान पाइयो नि त। अब गर्ने त के हो त, 50 का मुनि 360 इन्टु 100% यसरी, ए होइन होइन 360 हुँदैन, बाई 100 हुन्थ्यो होइन। अनि टोटल जस्तो पर्सेन्टेज लाने भने चाहिँ 50 का मुनि 100 यस्तो के के गर्थ्यो इन्टु 100% यसरी लान्थ्यो, जुन चाहिँ 100 100 काटिँदाखेरि अनि ठ्याक्कै 15% हुन गयो नि त। टोटल गरेर त्यो 15 नै राखेँ कि मैले पर्सेन्टेज लानलाई। यसै गरी अर्को, अनि अब यहाँ पुग्यो तपाईँको सिस्टम, यहाँबाट अब के छ 30 डिग्री छ बनानास, यहाँ 30 लिनुहुन्छ, यसरी 30 डिग्रीको बनाना लिनुभयो। यसै गरी अब तपाईँले फेरि त्यहाँबाट बनाउँदै जानुहुन्छ, 30 डिग्री भन्न आयो, सरी 30% ल गाइस, मैले 30 डिग्री भनेको अघि मिस्टेक हो ल, पर्सेन्ट है, 30 डिग्री छैन एकदम बढी छ 30 भन्दा होइन, 30 होइन बढी छ, मैले 30% भन्नु खोजेको है। फेरि अर्को आउँछ 45% अनि फेरि अर्को आउँछ 10%। अब यो पर्सेन्टलाई चाहिँ डिग्रीमा लाने भने के हो त भने तपाईँको टोटल छ 100 डिग्री होइन, त्यसको 10 भन्यो भने 10 का मुनि 100 इन्टु 360 डिग्री गर्नुभयो भने तपाईँले यसरी यहाँ काट्न मिल्छ। 36 डिग्री छ यो है, यो 3.6 गुणा त होइन, 100% भनेपछि 100 छ भनेपछि इन्टु 3.6 गऱ्यो भने डिग्रीमा गइहाल्छ। यो चाहिँ तपाईँको 90 पोइन्ट समथिङ आउँछ होइन, यस्तै यस्तै कति आउँछ। ल यसरी तपाईँले होइन 100 प्लसै हुन्छ, 100 इन्टु 5 3 भन्यो भने के 95। यो बुझ्यो कसरी हुँदो रहेछ।